दर्शकबिन, आज म एउटा महत्त्वपूर्ण विषय तपाईहरु समक्ष लिएर आएको छु। स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत गाउँपालिका तथा नगरपालिकाको संख्या, सिमाना तथा केन्द्र कसरी निर्धारण गरिन्छ त? ऐनले के व्यवस्था गरेको छ? त्यो व्यवस्थाको बारेमा तपाईहरु समक्ष जानकारी दिनको निम्ति म यहाँ उपस्थित भएको छु। धेरैलाई लाग्न सक्छ यो गाउँपालिका र नगरपालिकाको सिमाना कसरी बनाउँदो रहेछ, अन्यल हुन सक्छ। आज तपाई यो भिडियो हेर्नुभयो भने, पुरा भिडियो हेर्नुभयो भने अवश्य पनि तपाईको त्यो अन्यल र तपाईलाई लागेको जिज्ञासा पुरा गर्नेछ भन्ने आशा राख्दछु। गाउँपालिका तथा नगरपालिकाको संख्या र सीमा निर्धारण गर्नको निम्ति स्थानीय सरकार सञ्चालन ऐनले यस्तो किसिमको व्यवस्था गरेको छ। गाउँपालिका तथा नगरपालिकाको संख्या र चार किल्ला खुलेको सिमानाको निर्धारण संविधानको धारा 295 को उपधारा 3 बमोजिम हुनेछ भनेर स्थानीय सरकार सञ्चालन ऐनमा व्यवस्था गरिएको छ। यसैगरी नेपाल सरकारले उपदफा 1 बमोजिम निर्धारण भएको गाउँपालिका तथा नगरपालिकाको संख्या वा सिमाना जनसंख्या, भूगोल, प्रशासनिक सुगमता, पूर्वाधार विकासको अवस्था, आर्थिक सक्षमता, प्राकृतिक स्रोत साधनको उपलब्धता, भाषिक, सांस्कृतिक तथा सामुदायिक बनोटको आधारमा उपदफा 3 र 4 को अधीनमा रही हेरफेर गर्न सक्नेछ। यी मुख्य मुख्य बुँदाहरूलाई चाहिँ नि पहिलो प्राथमिकता दिएर सीमा तथा यसको केन्द्र निर्धारण गरिने व्यवस्था रहेको छ। तर एक जिल्लाको गाउँपालिका वा नगरपालिकालाई अर्को जिल्लामा पर्ने गरी संख्या र सिमाना हेरफेर गरिने छैन। एक जिल्लाको गाउँपालिका अथवा नगरपालिका अर्को जिल्लाको गाउँपालिका तथा नगरपालिकासँग जोड्न मिल्ने छैन भनेर यसरी स्थानीय सरकार सञ्चालन ऐनमा चाहिँ नि व्यवस्था गरिएको छ। एउटै जिल्लाको भयो भनेपछि सीमा र केन्द्र हेरफेर गर्न सकिने व्यवस्था चाहिँ देखिन्छ। यस्तै गरिकन गाउँपालिका वा नगरपालिकाको संख्या वा सिमाना हेरफेर गर्नु परेमा त्यस्तो हेरफेरबाट प्रभावित हुने गाउँपालिका तथा नगरपालिकाको सभामा तत्काल कायम रहेको सदस्य संख्याको 2/3 बहुमतबाट प्रस्ताव पारित गरी प्रदेश सरकारमा पठाउनु पर्नेछ। स्थानीय सरकार अथवा स्थानीय तह दुईटा तह मिलेर सीमा निर्धारण अथवा सीमा हेरफेर गर्ने सहमति भएर दुईटै स्थानीय तहले चाहिँ नि आफ्नो सभामा, स्थानीय तहको सभामा, नगरसभा अथवा पालिका सभा, गाउँ सभामा पारित गरेर प्रदेश सरकारमा समक्ष पेश गर्नुपर्नेछ र प्रदेश सरकारले स्वीकृति दिएमा मात्र त्यो चिज निर्धारण हुनेछ भनेर स्थानीय सरकार सञ्चालन ऐनमा चाहिँ व्यवस्था गरिएको छ। यस्तै गरिकन उपदफा 3 बमोजिम प्रस्ताव प्राप्त भएको 15 दिनभित्र प्रदेश सरकारले 15 दिनभित्रमा त्यो विषयमा हेरफेर गर्नु परेको त्यस्तो हेरफेरबाट 15 दिनभित्र प्रदेश सरकारले सो प्रस्ताव बमोजिम गाउँपालिका वा नगरपालिकाको संख्या वा सिमाना हेरफेर गर्न नेपाल सरकारमा सिफारिस गर्नुपर्नेछ। प्रदेश सरकारले हेरफेर गर्ने कुरा आइसकेपछि प्रदेश सरकारले नेपाल सरकारलाई 15 दिनभित्रमा त्यसको जाँचबुझ गरी प्रक्रिया बुझाई त्यसपछि नेपाल सरकारमा त्यो सीमा परिवर्तनको लागि सीमा निर्धारण गरिएको विषयवस्तुहरूलाई चाहिँ नि नेपाल सरकारमा पेश गर्नेछ र स्वीकृत गराउनलाई पहल गर्नेछ। यसरी चाहिँ नि नेपाल सरकारमा सिफारिस गर्नुपर्नेछ। गाउँपालिका वा नगरपालिकाको संख्या र सिमाना हेरफेर गर्नुपर्ने भएमा गाउँपालिका तथा नगरपालिकाको निर्वाचन हुने मितिभन्दा कम्तीमा 1 वर्ष अगावै गरिसक्नुपर्ने छ। अब गाउँपालिका तथा नगरपालिकाको सिमाना निर्धारण गर्दाखेरि चुनाव आउने आउने बेलामा होइन कि चुनाव आउनुभन्दा पहिला अथवा एक वर्ष अगाडि नै यो कुरा गरिसक्नुपर्ने व्यवस्था चाहिँ गरिएको छ। जसमा जस्तै अहिले 74को निर्वाचनपछि 79को निर्वाचन भयो, अब 79को निर्वाचनपछि अब 84मा निर्वाचन हुँदैछ। 84को निर्वाचन आउनुभन्दा अगाडि 82 83मा चाहिँ नि कुनै पालिका जोडिन चाहन्छ भने त्यति बेला नै गर्नु पर्यो। 83को अन्तिम अन्तिम 84 जोडिने बेला चाहिँ नि मिल्दैन। यसरी एक वर्षको चाहिँ नि चुनावभन्दा अगाडि नै गर्नुपर्ने यसरी व्यवस्था गरिएको छ। दर्शकबिन, आज गाउँपालिका तथा नगरपालिकाको सङ्ख्या र सीमाना र केन्द्र निर्धारण गर्ने प्रक्रिया स्थानीय सरकार सञ्चालन ऐन अनुसार के रहेको छ भन्ने कुरा तपाईहरूलाई मैले जानकारी दिएँ। पक्कै पनि यो जानकारी तपाईहरूलाई उपयोगी लागेको छ अथवा उपयोगी हुनेछ भन्ने आशासहित आजको यो युट्युब लाइभ स्थानीय सरकार सञ्चालन ऐन को बारेमा जानकारी यही नै। यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको निम्ति हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो यस युट्युब च्यानलमा सरकारी कार्यालयमा कसरी काम गर्ने र कुन प्रक्रिया कसरी जाने भन्ने कुरा विभिन्न भिडियोहरू बनाएर यो युट्युब च्यानलमा राखिएको छ। तपाईलाई सरकारी कार्यालयमा काम गराउन जानुभन्दा अगाडि तपाईको कुनै काम सरकारी कार्यालयमा परेको छ, त्यो काम कसरी गर्ने, के गर्न सकिन्छ, त्यो कुराहरू यस युट्युब च्यानलभित्र रहेका भिडियो हेरेर जानुभयो भने तपाई कुनै ठाउँमा अल्मलिनु पर्दैन, सरासर तपाईको काम हुनेछ। त्यसकारण प्रक्रिया बुझेर जानुपर्दछ। प्रक्रिया बुझ्ने, आवश्यक कागजात के के चाहिन्छ त्यो लिएर जाने। हाम्रो त के हुन्छ भने सिधै एकैचोटि कार्यालय जाने अनि त्यसपछि कार्यालयमा यो कागज चाहियो त्यो कागज चाहियो भन्यो भने अनि कागज लिँदा लिँदै परेसान हुने, अनि त्यसपछि अनि त्यहाँ काम गर्दैन भने रिसाउने, प्रक्रिया नबुझ्ने, कागज के के चाहिन्छ नथाहा पाउने, त्यसले गर्दाखेरि लामो समय लाग्ने अनि धेरैजनासँग बाझिनुपर्ने, विवाद गर्नुपर्ने स्थिति हुन्छ। त्यसकारण स्पष्ट तपाई यदि यो भिडियो हेर्ने पनि फुर्सद छैन भनेपछि हरेक कार्यालयमा नागरिक बडापत्र हुन्छ। नागरिक बडापत्रमा तपाई के कामको लागि जानुभएको छ त्यहाँ कार्यालयमा सरर गएर नागरिक बडापत्रमा हेर्नुहोस्। त्यहाँ तपाई जुन कामको लागि जानुभएको छ त्यो काम मा के के कागज चाहिन्छ, जिम्मेवार अधिकारी के हो, अनि त्यो सिफारिस दिनको निम्ति कति समय लाग्छ, जम्मै कुरा नागरिक बडापत्रमा उल्लेख गरेको हुन्छ। नागरिक बडापत्र कार्यालय प्रवेश गर्ने बित्तिकै देखिने गरिकन टाँसिएको हुन्छ, अथवा त्यहाँ छैन भनेपछि कर्मचारीसँग सोधेर नागरिक बडापत्र कहाँनिर छ भनेर सोधेर तपाई नागरिक बडापत्र पढेर त्यो अनुसार तपाईले आफ्नो काम अगाडि बढाउनु भयो भने सजिलै तपाईले सरकारी कार्यालयहरूमा काम गराउन सक्नुहुन्छ। यस्तै यस्तै जानकारी तपाईलाई चाहिएको छ, कुनै सरकारी कार्यालयमा तपाईलाई काम गर्न बाधा अप्ठ्यारो परेको छ, यसको बारेमा भिडियो बनाइदिनुस् भन्ने कमेन्ट आयो भने पक्कै पनि त्यो विषयमा पनि हामी भिडियो बनाउनेछौँ। आजलाई यति नै, हस्, धन्यवाद, नमस्कार।
सरकारी सेवा सम्बन्धी थप जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। नयाँ नयाँ अपडेटहरू तुरुन्तै पाउन बेल आइकन थिच्नुहोस्। तपाईलाई अन्य कुनै सेवाबारे जानकारी चाहिन्छ भने कमेन्टमा लेख्नुहोस्। जानकारी अरूसँग सेयर गर्नुहोस् ताकि सबैले सरकारी सेवाहरू सजिलै लिन सकुन्। सजिलो सेवा तपाईको अधिकार। फेरि भेटौँला अर्को जानकारीमूलक भिडियोमा। हाम्रो राजेश थारू च्यानललाई सब्स्क्राइब गर्नुहोस्। सरकारी सेवाको सही जानकारी तपाईको पहुँचमा। धन्यवाद।